गाइस, शुभ बिहानी, स्वागत छ तपाईँलाई छोटो मिठो भ्लगमा। म चाहिँ आज गाउँतिर छु गाइस, आफ्नै जन्मथलो, आफ्नै जन्मभूमितिर। आज टक्क हाम्रो चाहिँ साँझ जागन छ, भोलि कुलपूजा। त्यो भएको कारणले म चाहिँ कुल मान्नको लागि चाहिँ गाउँ आएको थिएँ। हिजो मात्रै आएको, हिजो बेलुकातिर घर आइएको थिएँ साँझतिर। म चाहिँ अहिले यता माथि घरदेखि माथि हाम्रो कुलपूजा गर्ने ठाउँ यो यहाँ चाहिँ थान छ। हामी चाहिँ त्यही थान अब करिब 2 वर्षदेखि हामी चाहिँ यहाँ आइएको थिएन, सरसफाइ गर्नुपर्छ भोलि अब आइसकेपछि यहाँ पूजा हुन्छ, त्यो भएको कारणले हामी सरसफाइ गर्ने भनेर माथि डाँडातिर निस्केको। आशा छ तपाईँहरू पनि पक्कै सन्चै हुनुहुन्छ होला। म अब 2-4 दिन गाउँतिरै बसेँ भने चाहिँ हजुरहरूको लागि छोटो मिठो भिडियो ल्याउनेछु। यो चाहिँ हाम्रो खोरा आरुपाता हो। यहाँ माथि चाहिँ खास गरी मेरो यो बस्तीलाई चाहिँ छरी भन्छ। यहाँनिर चाहिँ मेरो घर छ। त्यहाँदेखि माथि चाहिँ 2 घर मात्रै बस्ती छ मेरो घरदेखि माथि। त्यहाँदेखि यता उता पल्लो चाहिँ वडा नम्बर 9 खरी हो। हाम्रो चाहिँ वडा नम्बर 10 पऱ्यो। हाम्रो स्कुल चाहिँ यहाँनिर छ। त्यहाँ पारि आरुपाता भलिबल खेल्ने। हामी आउने बेला, भिमबिथे आउने बेला चाहिँ यहाँ तलको पुलदेखि यो पुल तरेर चाहिँ आउने गरिन्छ आउने बेला चाहिँ। अनि यतादेखि माथि गइसकेपछि चाहिँ यो चाहिँ मेगलपानी हो, बडीघाट 10। अनि वारिपत्ती दर्लिङ, पुरानो दर्लिङ गाउँ माथि दसम्मै छ। यता चाहिँ यो डाँडा, हाम्रो गाउँ फेरि डाँडै डाँडै डाँडा काँडै काँडाले घेरेको ठाउँ हो गाइस। ठाउँ मस्त छ, जे होस् अर्ग्यानिक चिजहरू देख्न पाइन्छ, अर्ग्यानिक चिजहरू खान पाइन्छ गाउँमा आइसकेपछि चाहिँ। फाइनली यो चाहिँ हाम्रो थान हो। हामी चाहिँ धेरै नभएको कारणले अब धेरै भाइहरू हुने, धेरै अब हुने मान्छेहरूले त अब धेरै ठुलो हुन्छ के अरे, हाम्रो चाहिँ अब यो हामी छोटो मिठो थोरै भाइ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो थान पनि सानो छ। हामी चाहिँ करिब करिब 2 वर्षदेखि चाहिँ यहाँ अब आइएको थिएन। पोहोर परार साल चाहिँ कुलपूजा गरेको। अहिले अब यो ढोका सोका खोलेर जे होस् पूजामा आउनुभन्दा एक दिन अगाडि आएर चाहिँ यसलाई सरसफाइ गर्ने कार्यक्रम हुन्छ। भोलि चाहिँ यहाँनिर फेरि रमाइलो हुन्छ, फेरि धेरैजना मान्छेहरू हुन्छ। भोलिको चाहिँ म छोटो मिठो भिडियो हाल्छु गाइस। आजको चाहिँ यति नै हो, धेरै हुँदैन। यो चाहिँ हाम्रो थान हो। यहाँनिर दुई हुन्छ, हामी छोटो मिठो गरिन्छ नि त। हाम्रो थोरै भएको कारणले गर्दाखेरि चाहिँ सरसफाइ बाबाले भित्र घाँस काट्दै हुनुहुन्छ। सो ओके, ठिक छ गाइज, अहिलेलाई चाहिँ म धेरै लामो भिडियो बनाएर उस गर्न चाहिँ भ्याइनँ, किनकि हामी यो पूजाको हामी सिङ्गल भएको कारणले अलिकति कामहरू पनि बढी हुन्छ। त्यो भएको कारणले धेरै भिडियो लामो बनाउन त सकिन्न। आशा छ तपाईँहरूले यो मेरो छोटो भिडियोलाई पनि माया गरिदिनु हुनेछ। सकेसम्म भ्याएसम्म चाहिँ म 2-4 दिन गाउँतिर बसेँ भने चाहिँ म गाउँतिरको अर्ग्यानिक भिडियोहरू बनाएर पोस्ट गर्ने कोसिस गर्नेछु। तपाईँहरूको साथ र सपोर्ट चाहिँ मलाई मिल्नेछ भन्ने आशा गर्दछु। Okay guys, see you, have a good day.